है सानोकै चाहिन्छ सिन्दुरको धारको, तिमी नै जीवन हौ खोज्दिन कोही अर्को। बस है मायाले गेट नलाई नलाई, म भरे आउने छु सानोलाई भेट्न। आ है म भरे आउने छु सानोलाई भेट्नलाई। नमस्ते, म लोक तथा दोहोरी गायिका उमादेवी खनाल।
उमाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ तपाईँलाई अनि सम्पूर्ण हाम्रो आफन्त फिल्म्स हेरेर बस्नुहुने सम्पूर्ण दर्शक भगवानहरूलाई मेरो नमस्कार छ।
उमाजी, यहाँका अनगिन्ती गीतहरू बजारमा आएका छन्, सुन्नमा राम्रो लाग्छ, मैले पनि सुन्छु अनि दर्शकहरूले पनि सुन्नुहुन्छ। अनि तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्न कहिलेदेखि त्यो प्रेरणा जाग्यो, कसरी तपाईँलाई यो साङ्गीतिक क्षेत्रमा आउन मन लाग्यो?
म त गीत त अब पहिलेदेखि नै गाउने गर्थेँ, सानैदेखि नै गीत गाउने गर्थेँ होइन। अनि बिस्तारै अब कम्पिटिसनमा भाग लिँदै गर्दा, स्कुल पढ्दै गर्दा कम्पिटिसनमा मैले भाग लिन्थेँ। त्यसपछि प्रथम हुने, प्रायः जसो ठाउँमा प्रथम हुँदै जाने, त्यसपछि प्रेरणा चाहिँ त्यहीँबाटै बढ्दै गयो। मलाई चाहिँ राम्रो छ, आवाज राम्रो छ, कार्यक्रममा गइराख्नुपर्छ अथवा भोलि कलाकार हुने खालको मान्छे छ यो भनेर चाहिँ मलाई गुरुहरूले चाहिँ एकदमै सपोर्ट गरिराख्नुहुन्थ्यो, मलाई पढाउने स्कुलमा पढाउने सरहरूले। अनि त्यसपछि अब घर परिवारबाट पनि मेरो भाइहरू, मैले घाँस काट्न जाँदा गीत गाउँदै गर्दाखेरि पनि मेरो सानो दिदीले एकदम मिठो गीत गाउनुहुन्छ भनेर मेरो सानो भाइ एकदमै मलाई चाहिँ सपोर्ट गर्ने। त्यसपछि बिस्तारै बिस्तारै म चाहिँ 2070 सालबाट व्यावसायिक रूपमा दोहोरी गायिका बन्न सफल भएँ।
उमाजी, अहिले तिज आउँदैछ, नारीहरूले अब त तिज आउने सुरसार कस्यो, गहना बनाउने तयारीमा हुनुहुन्छ, कपडा अब कुन दोकानमा किन्ने हो, कहाँ गएर पैसा भएकाले पैसा तिरेर किन्ने, नभएकाले कुन पसलमा उधारो किन्ने हो भन्नेतिर लाग्नु भएको छ। उहाँहरूलाई छमछमी नचाउनको लागि अहिलेको नयाँ प्रस्तुति हजुरको के छ?
मेरो गीत सङ्गीत त थुप्रै नै छन्। अहिले चाहिँ तिजको लागि 3वटा गीत बजारमा आउँदैछ र विशेष त मैले तपाईँले बोल्दै गरेका पहिलाका कुराहरू मैले जोड्न चाहेँ। तपाईँ बोल्दै गर्दा सुरुवात जति बेला यो तिजको विषयमा बोल्नुभयो, कसैले कुन पसलमा उधारो किन्ने, कसैले चाहिँ कुन पसलमा गएर पैसा तिरेर किन्ने भन्ने खालको कुरालाई चाहिँ मैले आफूमा जे छ त्यसैमा रमाउनुहोस्, कसैसँग उधारो किनेर अर्कालाई देखाएर देखावटी रूपमा चाहिँ खुसी नदेखाउनुहोस् र राम्रो नबन्नुहोस् भन्न चाहन्छु। किनभने आफू विचारमा सभ्य बन्नुहोस्, यत्तिकै राम्रो हुन्छ, यत्तिकै रमाइलो हुन्छ। र सम्पूर्णलाई मैले आउँदै गरेको तिजको शुभकामना पनि दिन चाहन्छु। फेरि भेट नहोला नहोला होइन, तपाईँहरूसँग भेट हुँदा हुँदै मैले शुभकामना दिन चाहेँ। र मेरो 3वटा गीत चाहिँ बजारमा आउँदैछ, सबैले सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्छु।
हाम्रो दर्शकहरूलाई हजुरको मिठो स्वरबाट एउटा तिजको गीत सुनाइदिनुहोस् न।
हुन्छ, मेरो अहिले नयाँ गीत एउटा चाहिँ श्रीमान श्रीमतीको झगडा जस्तो छ होइन। दिनैभरि तास खेल्ने, सबै पैसा फाल्ने, सबै पैसा फाल्ने, अनि टेन्सन भयो भन्ने रक्सी खान थाल्ने, सुनाइसक्नु छैन मेरा पोइका बहिना, सुनाइसक्नु छैन भनेर चाहिँ अलिकति श्रीमानले चाहिँ यस्तो गर्यो भन्ने खालको यो गुनासो पोख्ने खालको गीत चाहिँ बजारमा लिएर आउँदैछु। त्यसै गरी चोली फाट्यो बरीलाई, मायालुले दिएको चोली लाउन नपाई, नपाई फाट्यो बरीलाई, मायालुले दिएको चोली लाउन नपाई, यो गीत पनि आउँदैछ, हाम्रो पूर्ण वाग्ले इतिहास र मैले गाएको गीत। त्यसै गरी अहिले भर्खरै मैले पहिला गीत गाएँ जुन श्रीमान श्रीमतीको झगडा, मेरो अत्यन्तै प्यारो भाइ हाम्रो नवलपरासीको चेलो विष्णु मल्लले र मैले गाउँदैछौँ, गाएर बजारमा लिएर आउँदैछौँ। त्यसै गरी अर्को गीत छ बस है मायाले गेट नलाई नलाई, अलिकति रोमान्टिक खालको गीत छ। सानोकै चाहिन्छ सिन्दुरको धारको, तिमी नै जीवन हौ खोज्दिन कोही अर्को, बस है मायाले गेट नलाई नलाई, म भरे आउने छु सानोलाई भेट्नलाई। यो खालको गीत छ हाम्रो सुजन विशी अनि मैले गाएको गीत हो।
सबै सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु र म सम्पूर्ण दर्शक भगवानहरूलाई मेरा नयाँ नयाँ गीत सङ्गीतहरू बजारमा आइरहेको जानकारी गराउन चाहन्छु।
अनि गीत त मिठा मिठा गाउनुहुन्छ, गीतमा पीडा पनि भेटिन्छ, कोही ठाउँमा झगडा पनि भेटिन्छ। अनि तपाईँको गानामा धेरैजसो पति पत्नीका झगडा, प्रेम प्रेमिकाका झगडा यस्तै यस्तै मात्र भेटिन्छ, के वास्तविक लाइफमै त्यस्तै हो कि?
मैले अब प्रेम प्रेमिकाको झगडा अथवा श्रीमान श्रीमतीको झगडा भन्दै गर्दा मेरो बिहे नभएपछि लाइफमा यस्तै छ भन्न त मैले मिल्दै मिलेन होइन। म कलाकार हो, कलाकार भइसकेपछि अर्काको देखेर अथवा कुनै पनि विषयवस्तु भेटाइसकेपछि त्यही विषयभित्र छिरेर म चाहिँ काल्पनिक रूपबाट चाहिँ त्यो गीत बनाउने गर्छु होइन। म कल्पनामा डुबेर एकदमै पोख्त भएर आफूलाई नै परेको हो कि भन्ने फिल गरेर चाहिँ मैले गीत बनाउने गर्छु, नत्र मलाई परेर त्यस्तो चाहिँ गाएको छैन।
हाम्रा दर्शकवृन्दहरूलाई मैले एउटा यस्तो मिठो जानकारी दिलाउन चाहेँ, स्वरकी धनी रूपकी मल्लिका कतिजनाले टाढै बसेर भए पनि कुनाबाट स्टेज प्रोग्राम हुँदा सिटी मारे होलान्, उमादेवी खनाल बिहे भएको छ कि भएको छैन भन्ने जिज्ञासा थियो होला, तर आज जिज्ञासा चाहिँ मेटेको मैले भेटाएको छु। अनि उमाजी, जीवनमा उमेर त अब ढल्के जस्तो मानिसकेँ मैले पनि, भन्न त नहुने हो, उमेर भइसक्यो भन्न पर्ने स्थिति। अनि उमेर त भइसक्यो, अब बिहेको विषयमा के छ हजुरको?
उमेर त अब हुँदै हुँदैछ होइन, अझै भइसक्यो भन्न मन लागिरहेको छैन, किनभने म चाहिँ साङ्गीतिक क्षेत्रमा अझै स्ट्रगल गर्दैछु, साङ्गीतिक क्षेत्रमा चाहिँ अझै अगाडि बढ्न प्रयास गरिरहेको छु। त्यसैले यो विवाह गरिसकेर बन्धनमा बाँधिसकेपछि बाध्यताले पनि बन्धनमा बाँधिनुपर्छ र ब्रेक लागिहाल्छ भन्ने जस्तो हुन्छ। त्यसैले म केही समय अझै विवाहतिर मैले सोच्नै चाहन्न र म चाहिँ साङ्गीतिक क्षेत्रमा नै केही फड्को मार्न चाहन्छु।
हजुरको जिन्दगी सुखमय बितोस्, हजुरले चाहे जस्तै जीवनसाथी भेटियोस्, हजुरको इच्छा पुरा होस् भन्ने हाम्रो चाहनाका साथ यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ।